दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। बहिर्गमन अघि सिंहदरबारमा ओलीको एक घण्टा। विश्वमा पहिलो पटक अदालतबाट प्रधानमन्त्री तोकियो, हटाइयो केपी ओली। ओली सरकारबाट बाहिरेसँगै ब्यौताइयो युथ फोर्स, तत्कालै 50,000 युवा परिचालन गरिने। प्रधानमन्त्री पद करेसाबारीको झगडा हो, अदालतबाट तोकिने ओली। देउबाका सामु चुनौतीको चाङ, ओलीमा आफ्ना असंवैधानिक क्रियाकलापप्रति पटक्कै पछुतो नदेखिनु चिन्ताको विषय हो।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। बहिर्गमन अघि सिंहदरबारमा ओलीको एक घण्टा। सर्वोच्च अदालतले कांग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश जारी गरेपछि केपी शर्मा ओली मंगलबार सिंहदरबार पुगे। देशवासीको नाममा सम्बोधन गर्न उनी सिंहदरबार पुगेका थिए। करिब 2:15 बजेतिर सिंहदरबार प्रवेश गरेका उनले त्यहाँबाट 50 मिनेट बढी सम्बोधन गरे। सम्बोधन लगत्तै उनी त्यहाँबाट बिदा हुँदै पुनः बालुवाटार फर्किए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। विश्वमा पहिलो पटक अदालतबाट प्रधानमन्त्री तोकियो, हटाइयो केपी ओली। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले विश्वमै पहिलो पटक अदालतले बहालवाला प्रधानमन्त्रीलाई हटाउँदै नयाँ नियुक्त गरेको बताएका छन्। मंगलबार देशवासीको नाममा सम्बोधन गर्दै ओलीले विश्वको इतिहासमा पहिलो पटक सम्मानित अदालतले प्रधानमन्त्रीलाई हटाएर नयाँ नियुक्त गर्ने आदेश दिएको बताएका हुन्। जनताको बीचमा जान आँट नगर्ने, अदालत गएर मुद्दा लडेर करेसाबारीको झगडा हो यो, गजब छ उनले भने। विश्वमा पहिलो पटक अदालतबाट प्रधानमन्त्री तोकियो र प्रधानमन्त्री हटाइयो। यही विश्व न्यायिक प्रणालीमा अनुकरणीय भएछ भने विडम्बना मान्नु पर्ला। उनले यो फैसला इतिहासको कडीमा परीक्षित हुन भने बाँकी रहेको बताएका छन्। आफू नेतृत्वको सरकारले देश र जनताको पक्षमा काम गर्दा ढलाइएको पनि ओलीको गुनासो छ। एमालेको सरकार ढलाइयो, यो सरकार किन ढलाइयो भने सरकारले सार्वभौम सत्ताको पक्षमा काम गर्यो, जनतालाई राहत सुविधा पुर्याउने, अधिकार सम्पन्न बनाउने कुरामा काम गर्यो, यी दिशामा धेरै काम गर्यो, अरू त कुनै कारण छैन उनले भने। उनले सरकारमा नरहे पनि आफूले निरन्तर देश र जनताको पक्षमा काम गरिरहने पनि बताएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। ओली सरकार बाहिरिने बित्तिकै बिउताइयो युथ फोर्स, तत्कालै 50,000 युवा परिचालन गरिने। केपी ओली सरकारबाट बाहिरिएकै दिन नेकपा एमालेको भातृ संगठन युवा संघले युथ फोर्स गठन गरेको छ। सोमबार काठमाडौँमा बसेको युवा संघको बैठकले युथ फोर्सको गठन गरेको हो। यसअघि नै गठन गरिएको युथ फोर्सलाई खारेज गरिएको भए पनि पुनः गठन गरिएको छ। 501 सदस्यीय युथ फोर्सको प्रमुख जिम्मेवारी क्षितिज थेवेलाई दिएको छ भने उपप्रमुखको जिम्मेवारी पुष्प श्रेष्ठले पाएका छन्। नेकपा एमालेलाई चौतर्फी घेराबन्दीमा पार्ने प्रयास भएपछि त्यसको प्रतिकारका लागि युथ फोर्सलाई बिउताएको नेकपा एमालेका नेता तथा युवा संघ नेपालका इन्चार्ज महेश बस्नेतले बताएका छन्। उनले भने युथ फोर्स फेरि जन्मिएको छ। युथ फोर्स सिरानी मुनि राखिएको खुकुरी जस्तै हो किसानको घरको, र अप्ठ्यारो पर्यो भने, सङ्कट पर्यो भने यसलाई फेरि निकालिनेछ भनेर हामीले भनेका छौँ। युथ फोर्स अहिले जन्मिएको छ। यसले नेकपा एमालेको सिद्धान्त विचारको रक्षा गर्नेछ। जनताको बहुदलीय जनवादको प्रयोग गर्ने सन्दर्भमा, यसलाई रक्षा गर्ने सन्दर्भमा र यसलाई विस्तार गर्ने सन्दर्भमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसले आवाजविहीनहरूको आवाज उठाउन भूमिका खेल्नेछ। उनले युथ फोर्सलाई नेकपा एमाले माथिको घेराबन्दी तोड्दै आवश्यकता अनुसारको प्रतिकारका लागि योजना बनाउन पनि निर्देशन दिए। साइबर सेनासँग सहकार्य गरी एमाले विरुद्ध भ्रम छर्नेहरू विरुद्ध सही सन्देश दिने काममा भूमिका निर्वाह गर्न उनले आग्रह गरे। नेता बस्नेतले केपी शर्मा ओली बुधबार बालकोट स्थित निवास प्रस्थान गर्दा 2000वटा गाडी र 3000वटा मोटरसाइकलहरूले स्वागत गर्ने पनि बताएका छन्। युथ फोर्सले देशभरि कम्तीमा 50,000 युवालाई परिचालन गर्ने उनको भनाइ छ। युथ फोर्स गठन कार्यक्रममा सम्बोधन गर्दै एमाले सांसद समेत रहेका नेता महेश बस्नेतले डलरको भरमा अदालतले फैसला गरेको आरोप लगाए। उनले 7 महिनामा पुनः एमाले सिंहदरबारमा प्रवेश गर्ने बताएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। प्रधानमन्त्री पद करेसा बारीको झगडा हो, अदालतबाट तोकिने प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतबाट प्रधानमन्त्री पद लिएको भन्दै प्रश्न उठाएका छन्। उनले प्रधानमन्त्री पद अदालतले दिने नभएको भन्दै त्यस्तो गरी लिएको पदको परिणाम सही नहुने पनि बताएका छन्। प्रधानमन्त्री पद करेसा बारीको झगडा हो, अदालतबाट प्रधानमन्त्री तोकिदिने प्रश्न उठाउँदै ओलीले भने, अदालतबाट प्रधानमन्त्री तोकिने विश्व इतिहासमा पहिलो हो, न्यायिक इतिहासमा यो नजिर बन्ला। उनले आफूलाई रोक्न अनेक प्रपञ्च भएको बताए। नेकपा एमाले पार्टी फुट्यो फुटाइयो, पार्टी सरकार चलिरहेको थियो। केही व्यक्तिको पदको महत्वाकांक्षाले पार्टी फुटाइयो। म अध्यक्ष हुँदा हुँदै कारवाही गरेर अध्यक्ष भएँ भन्दै पगडी गुथियो।
उनले आफूले विकास हुन सक्छ भनेर उत्साह बढाएको भन्दै त्यो उत्साहमाथि कुठाराघात गरेको बताए। ओलीले बढीमा 1.5 वर्ष प्रतिपक्षमा बस्नुपर्ने बताए। हामी बढीमा 1.5 वर्ष त प्रतिपक्षमा बस्ने हो, त्यसपछि त जनतामा जानुपर्छ होला नि, ओलीले भनेका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, देउबाका सामु चुनौतीको चाङ, ओलीमा आफ्ना असंवैधानिक क्रियाकलापप्रति पटक्कै पछुतो नदेखिनु चिन्ताको विषय हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा नेपालका प्रधानमन्त्री नियुक्त भएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासबाट सोमबार भएको परमादेश अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले देउबालाई नेपालको संविधानको धारा 76 को उपधारा 190 अनुसार प्रधानमन्त्री नियुक्ति गरेकी हुन्। सामाजिक सञ्जालमा कतिपयले परमादेश भए पनि राष्ट्रपतिले अवज्ञा गर्ने आशंका प्रकट गरेका थिए। नेकपा एमालेका नेताहरूले जनादेश नभएका परमादेशबाट नियुक्ति प्रधानमन्त्री भन्दै देउबाको नियुक्तिप्रति कटाक्ष गरेका छन्। प्रतिनिधि सभाका बहुमत सदस्यको हस्ताक्षरसहित दावी गर्न पुगेका देउबामाथि राष्ट्रपति भण्डारीले अन्याय नगरेको भए सर्वोच्च अदालतले परमादेश गर्नुपर्ने अवस्था उत्पन्न हुने थिएन भन्ने यथार्थप्रति भने एमाले नेताहरूले बुझ पचाएको देखियो। एमालेको ओली निकट समूहले अदालतको फैसला नमान्ने हुङ्कार सडकबाट गरेको छ। संविधान, लोकतान्त्रिक प्रक्रिया र विधिको शासनको सबै मापदण्ड भताभुङ्ग पार्ने निवर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओलीले राष्ट्रवासीका नाममा सम्बोधन भन्दै लोकतन्त्रको राग अलापेको, पाठ सिकाएको तथा चिन्ता गरेको भने पटक्कै सुहाएन। संवैधानिक परिषदको व्यवस्था खलबल्याउन उनले अध्यादेश मार्फत गरेको अभ्यासले नै ओली संविधान र लोकतन्त्रप्रति कति इमान्दार थिए भन्ने सबैले थाहा पाइसकेकै छन्। तैपनि उनको दम्भ र अहंकार पटक्कै घटेको देखिएन। चिन्ताको विषय यही हो। देश कठिन अवस्थामा भएका बेला शेरबहादुर देउबा प्रधानमन्त्री भएका छन्। उनका सामु ओलीतन्त्रको कुशासन अन्त्य गरेर देशलाई महामारी, अव्यवस्था र प्राकृतिक प्रकोपको पीडाबाट मुक्त गर्ने ठूलो चुनौती छ। देउबा यसपटक आफ्नो कारण वा प्रयासले सत्तामा पुगेका पनि होइनन्। मूलत सत्तारूढ दल नेकपा एमाले भित्रको विवाद र ओलीको अहंकारका कारण उनी सत्तामा जान बाध्य भएका हुन्। केही सर्वोच्च अदालतको फैसलाले बोलेको छ भने धेरै पाठ इतिहासले सिकाएको छ। राजनीतिक कपट खेल नगर्ने, गलत सम्झौता नगर्ने, राज्यको कोषको अपव्यय र दोहन हुन नदिने, लोकतन्त्रका सर्वभौम मान्यता, संविधानको अक्षर एवं भावनाको सम्मान गर्ने तथा जनताप्रति इमान्दार हुने प्रतिबद्धताबाट देउबा चुके भने उनी र उनको दलले मात्र होइन, देश तथा लोकतन्त्रले नै ठूलो मूल्य चुक्ता गर्नुपर्नेछ। अहिलेको अवस्थामा देउबालाई असहयोग हुने जोखिम धेरै छ। सर्वोच्च अदालतको फैसलाप्रति एमाले कार्यकर्ताले प्रकट गरेको आक्रोश क्षणिक आवेग मात्र हुन सक्ला, तर निवर्तमान प्रधानमन्त्री ओलीको अहंकारको आगो कसरी प्रकट हुन्छ यसै भन्न सकिन्न। संवैधानिक निकायदेखि सार्वजनिक प्रशासन र सुरक्षा निकायसम्मको पद्धति भताभुङ्ग पारिएको छ। देउबा सत्तामा भएर पनि बाहिरिया बनाइन सक्छन्। उनको दलको नेताहरूको पावर सेटिङमा बढी नै रुचि देखिन्छ। यसैगरी उनका सत्ता साझेदारहरू पनि कुशासनका सबै प्रवृत्तिका लागि बदनाम छन्। उत्तरदायित्वविहीन शक्तिको अभ्यास गर्न दिएर आफू बदनाम हुन तयार भएन भने उनले पार्टीभित्र र बाहिरका सहकर्मीको असहयोग पनि सामना गर्नुपर्नेछ। सत्ता छाड्न परे पनि सिद्धान्त, नैतिकता, मूल्य तथा लोकतान्त्रिक मान्यतामा सम्झौता गरेन भने लोकतन्त्रका लागि उनले गरेको सङ्घर्ष जनताले सम्झनेछन्। उनले पुरानै चरम व्यवहारवादी प्रवृत्ति देखाए भने कलङ्क मेटाउने अर्को मौका इतिहासले नदिन सक्छ, हेक्का राखुन्। प्रधानमन्त्री देउबालाई बधाई र सफलताको शुभकामना।